नमस्कार साथीहरू, आज वैशाख 21 गते सोमबारको नेप्सेको अपडेट र राष्ट्र ब्याङ्कबाट राइट सेयरको अनुमति पाएको एनआइसी एसिया बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। साताको पहिलो दिन पनि नेप्से इन्डेक्स 34.63 अङ्कले घट्दै कारोबार रकम पनि खुम्चँदै 4 अरब 26 करोडभन्दा माथिको कारोबार रकम बढ्दै बजारले चाहिँ 2700को मनोवैज्ञानिक रेखातिर झर्दै आजलाई बन्द दिएको छ। बजार लगातार यसरी किन घटिराखेको छ? लगानीकर्ताको मनोबल यति धेरै कमजोर किन बनिराखेको छ? अबको घटाइको अवस्था कहाँसम्मको हुन सक्ने सम्भावना छ? आज नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको राइट सेयरको अनुमति पाएको एनआइसी एसिया बैंक लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो ब्याङ्कलाई अहिले वर्तमान अवस्थामा टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टलाई केलाउँदाखेरि लगानीकर्ताहरू न्युट्रलबाट पनि फियरमै प्रवेश गर्न थालेका हुन् कि जस्तो अवस्था यो फियर एन्ड ग्रिड मिटरले देखाउँदै गरेको देखिन्छ। आज न्युट्रलको 43.98मा यो घडीको सुई आएर बन्द भएको छ। 40 भन्दा तल गयो भने फेरि लगानीकर्ताहरू फियरमा प्रवेश गर्नेछन्। किन लगानीकर्ताहरू यति धेरै डराइराखेका छन्, किन लगानीकर्ताको मनोबल कमजोर भइराखेको छ भन्ने बारेमा पछाडि हामी चर्चा गर्ने नै छौँ। आज पनि नेप्से इन्डेक्स 1.26%ले घटेर 2700को मनोवैज्ञानिक रेखातिर आएर बन्द दिएको छ। सबै सब इन्डेक्सहरू पनि घटेका छन्, सबै सेक्टरहरू पनि राताम्मै छन्, तर माइक्रो फाइनान्स सेक्टर चाहिँ आज बीपीमा रहेछ। आज सर्वाधिक पर्सेन्टेजले घट्ने सेक्टरमा यो manufacturing processing sector, investment sector र हाइड्रो सेक्टर, डेभलपमेन्ट सेक्टर लगायतका सेक्टरहरू आज धेरै पर्सेन्टेजले घटेका रहेछन् भने आजको दिनमा टप गेनरमा फरवर्ड रहेछ, त्यसै गरी झापा रहेछ, यो हिमालयन एभरेस्ट इन्सुरेन्स रहेछ, debenture fund, debenture fund, debenture, GMLI भनेको गार्डियन माइक्रो र फन्ड लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। धेरैजसो फन्ड र डिबेन्चर टप गेनरमा रहेछन् भने कर्पोरेट सबभन्दा बढी पर्सेन्टेजले घट्ने माइखोला, नारायणी, एसएबिबिएल भनेको साल्पा विकास, एसएआइएल, श्रीनगर एग्रिगेट, त्यस्तै गरी भुजुङ हाइड्रो, एसआइपिडी, एकेजिसिएल, पिसिआइएल, एसवाई पेनल लगायतका कम्पनीहरू आज धेरै पर्सेन्टेजले घटेका रहेछन् भने आज टप टर्नओभरमा एनआरएन परेको रहेछ। Reliance spinning mill, NHPC, AKGCL, NIC Asia जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, त्यसै गरी यो Palpa cement, NGPL, KBL, Solu hydro corporate लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, म्यानुफ्याक्चरिङ, कमर्सियल इन्भेस्टमेन्ट लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने नेप्सेको टप कन्ट्रिब्युटरमा आज बजार बढाउने भूमिकामा फरवर्डको भूमिका रहेछ। झापा, टिआरएच, जिएमएलआई लगायतका साना कम्पनीहरूको भूमिका रहेछ। जम्मा 2.45 यिनीहरूको भूमिका रहेछ भने सबभन्दा बढी बजार घटाउनेमा यो Solu hydro, BBC, Reliance spinning, PCIL, Nabil corporate लगायतका कम्पनीहरू आज बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि सेक्टरबाट हेर्दा हाइड्रो सेक्टरको भूमिका, म्यानुफ्याक्चरिङ, सिबिङ लगायतका सेक्टरहरूको सबभन्दा बढी नेगेटिभ भूमिका रहेछ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को आज पनि सेल छ, 42 र 41, त्यस पछाडि 57को मात्र बाई रहेछ। तिनवटा ब्रोकरले बाई गर्दा बाँकी 7वटा ब्रोकरको सेलिङ छ र बजारमा निरन्तर रूपमा ठुला ब्रोकरहरूले बेचिराखेको अवस्था देख्न सकिन्छ। किन भन्दा धेरै समयदेखि धेरै ब्रोकरहरूको सेल र थोरै ब्रोकरको मात्र बाई छ, बजारमा सप्लाई बढी छ भन्ने कुरा बुझ्न सकिन्छ भने आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विशेष गरी प्राइस एक्सनबाट विश्लेषण गर्दा बजारले एउटा सपोर्ट जोन 2745देखि 2770को जोनलाई तोडिसकेपछि आज मजाको एउटा बेरिस क्यान्डल बनाएर तिनवटा ब्ल्याक क्रो क्यान्डल फर्मेसन गरेको छ। आज बजार चाहिँ तपाईँको कति अङ्कले घटेछ त भन्दाखेरि आज यहाँ चार्ट अपडेट भएको रहन्छ।
यो घटाइ चाहिँ आज तपाईँको 34 पोइन्ट कति अङ्कले घटेको छ, तर यसले बढी घटाएको देखिएको छ। यस्तो प्रकारको चार्ट आज बनेको छ, बेरिस चार्ट बनेको छ र आज इन्ट्राडेमा 2700 भन्दा पनि तल गएको बजार क्लोज दिने बेलामा 2704.08 मा पुगेर यसले क्लोज दिन सफल भएको छ। एउटा बेरिस क्यान्डल फर्मेसन भएको छ। अब बजारको सपोर्ट जोन भनेको 2650 देखि 2685 हो। यो लेभलमा एउटा सपोर्ट छ। यो लेभलमा किन सपोर्ट छ भन्नुहुन्छ भने यो यदि यो यी दुईटा क्यान्डलले यहाँ अनि त्यस पछाडि तपाईँको यो क्यान्डललाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइनलाई आज बजारले सपोर्ट लिएको छ। आजको बजारको सपोर्ट यस्तो छ। यदि त्यो सपोर्ट लाइनलाई पनि ब्रेकडाउन गरेर 2700 को मनोवैज्ञानिक रेखा भन्दा पनि तल गयो भने बजारले डब्लु प्याटर्न बनाउन आउँछ, जुन 2650 देखि 2685 हो। यसभन्दा अगाडि तपाईँको 2669.70बाट बजार फर्केको थियो। अब हामीले 2650 किन मान्यौँ त भन्दा यी क्यान्डलहरूलाई पनि समेटौँ। 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5, 6 दिनसम्म यहाँ सङ्घर्ष गरेका थिए। यहाँ पनि क्यान्डलहरूको रेसिस्टेन्स थियो, यो क्यान्डलको पनि रेसिस्टेन्स थियो, यहाँ पनि रेसिस्टेन्स थियो, त्यस्तै गरी यहाँ सपोर्ट थियो, यहाँ रेसिस्टेन्स थियो, यतातिर रेसिस्टेन्स सपोर्ट थियो, यतातिर पनि रेसिस्टेन्स सपोर्ट थियो, यता सपोर्ट थियो, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स सपोर्ट। धेरै लामो ब्याक टेस्टिङबाट हेर्दाखेरि यो एरिया एउटा मजबुत के हुन सक्छ त भन्दा सपोर्ट जोन हुन सक्छ। तर जबसम्म लगानीकर्ताको सेन्टिमेन्ट र मनोबल पोजिटिभ हुने भाइब्रेसन अहिलेको यो जेनजी सरकारले बनाउँदैन तबसम्म बजार बढ्ने सम्भावना देखिएन। किनभने यो सरकार गठनसँगै यहाँबाट बजार घट्न सुरु गरेको, अर्थमन्त्रीले केही बोलेपछि एउटा बाउन्स ब्याक दिएको थियो, त्यस यता फेरि लगातार घट्दै आजसहित 3 दिन घटिसक्यो। अहिलेको लेटेस्ट अवस्थामा 3वटा क्यान्डल रेड आउँछन् भने त्यसलाई ब्ल्याक क्रो भनिन्छ। ब्ल्याक क्रो क्यान्डल आएपछि एक दिन फेरि हरियो क्यान्डल पनि आउन सक्छ, तर हरियो क्यान्डल आयो भन्दैमा हामीले इन्ट्री गर्नु भएन। हरियो क्यान्डल त यहाँ पनि आएको थियो, यहाँ पनि आएको थियो, इन्ट्री गरेको भए त नबजालेसँग फसिँदो रहेछ। त्यसकारण अब तपाईँहरू यो 2650 देखि 2685 को एरियामा आएर डब्लु प्याटर्न फर्मेसन गर्यो, त्यहाँबाट एउटा बाउन्स ब्याक दिने क्यान्डल बन्यो, यस्तै प्रकारको बुलिस क्यान्डल आयो, बोनस के अरे यो भोल्युम पनि बढ्यो भने बल्ल हामी इन्ट्रीको लागि विचार गर्न सक्छौँ। त्यो अवस्था अब बजारमा चाहिँ सरकारले निर्माण गर्नु पर्यो, होइन भने अझै बजार नेगेटिभ हुन सक्ने सम्भावना देखिन्छ। किन देखिन्छ भन्दा ठुला लगानीकर्ताहरू अहिले तर्सिराखेका छन्। दीपक भट्टको केस पछाडि धितोपत्र बोर्ड नेप्सेले 25% अनिवार्य लिमिट जम्मा गरेर मात्र सेयर खरिद गर्नुपर्ने भन्ने बाध्यकारी नियम ल्याउँदैछ। त्यो नियमले पनि लगानीकर्ताहरू जो ब्रोकरको लिमिटमा खेल्थे त्यसको असर बजारमा देखिराखेको छ। त्यसै गरी सरकारले सम्पत्ति शुद्धिकरण गर्ने भनेर एउटा आयोग गठन गरेको छ, जुन आयोगमा सेयर बजारका खेलाडीहरू पनि पर्न सक्ने सम्भावना छ। यी विविध कारणले गर्दाखेरि अहिले बजार निरन्तर रूपमा घटिराखेको छ। तर अर्थमन्त्रीले फेरि निजी क्षेत्रलाई हामीले प्रोत्साहन नगरेसम्म यो हाम्रो देशको अर्थतन्त्र चल्न गाह्रो हुन्छ, हामीले ट्याक्स पनि घटाउँछौँ, निजी क्षेत्रलाई प्रोत्साहन गर्छौँ पनि भनिराखेका छन् एकातिर। तर एकातिर मुखले बोलेका मात्रै छन्, उतातिर ठुला लगानीकर्ताहरूलाई धरपकड गरिएको छ। अब सम्पत्ति शुद्धिकरणको नाममा फेरि लिस्ट बनाएर सरकार बसेको छ भन्ने पनि बाहिर चर्चा आइराखेको छ। त्यो लिस्टमा सेयर बजारका लगानीकर्ताहरू, निजी क्षेत्रका उद्योगी व्यवसायहरू पनि हुन् कि भन्ने त्रासले बजार निरन्तर रूपमा घटेको घटै घटेको घटै गरेर यो लेभलबाट तपाईँको कहाँसम्म पुगेको थियो, 2879.21बाट घट्दै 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 आज लो आउने बेलामा कतिसम्म झरेछ त भन्दा आजको लो भनेको तपाईँको 2697.14सम्मको झराई गर्दै बजारले चाहिँ लोवर स्याडो भएको एउटा क्यान्डल फर्मेसन गरेको छ। अब तपाईँलाई मैले अघि नै भने 2650 देखि 2685 को एरियामा कसरी रियाक्ट गर्छ नेप्सेले, त्यहाँ 78.6 पर्सेन्टेजलाई आधार मानेर हामीले 2685 मान्यौँ अनि यतातिरका ब्याकटेस्टिङ गरेर अगाडि हामीले देखायौँ, त्यो लेभललाई आधार मानेर हामीले 2650 मान्यौँ। त्यो एउटा सपोर्ट जोन हो। त्यो सपोर्ट जोनमा आएर फर्क्यो भने डब्लु प्याटर्न बन्छ, मजाको डब्लु प्याटर्न बन्छ, डबल बटम लगाउँछ अनि यो नेकलाइन हुन्छ 2855 देखि 2885 के हुन्छ, नेकलाइन हुन्छ। त्यो नेकलाइनलाई ब्रेकआउट गर्यो भने मात्रै पहिलाको हाईसम्म जान सक्छ, तर पहिला डब्लु प्याटर्न फर्मेसन हुनु पर्यो। यस्तो अवस्था हामीले अहिलेको बजारमा देखिराखेका छौँ। यो लोबाट यो हाईमा फिबोनाची तानेर हेर्दाखेरि अब 78.6% बजार झऱ्यो।
र 61.8%लाई ब्रेकडाउन गरिसकेपछि आज मजाको बेरिस क्यान्डल फर्मेसन भएको अवस्था देख्न सकिन्छ भने सुपर ट्रेन्डले यहाँ सेल दिएको सेल भ्यालिडै छ, अहिलेसम्म बाईको सङ्केतै छैन। पिभोटको बेसलाइन भन्दा तल गयो बजार, त्यो नेगेटिभ हो। अब सपोर्ट 1 भनेको 2649तिर देखाउँदैछ, यही लेभलमा देखाउँदैछ। पिभोटको सपोर्ट 1 भनेको इएमए तपाईँको कति भन्दाखेरि 200 दिनको लाइनभन्दा तल गएको थियो आज इन्ट्राडेमा, तर क्लोजिङ त्योभन्दा माथि नै दिएको छ, त्यो एउटा सकारात्मक मान्नु पर्यो। 200 दिनको लाइनलाई सपोर्ट लिन्छ कि भनेर यसो सकारात्मक मान्नु पर्यो। यतातिर फेरि 200 दिनको मुभिङ एभरेज लाइनभन्दा तल बजार झऱ्यो, किन भन्दा 2705.65मा मुभिङ एभरेज रहेछ, 2704.08मा गएर बजारले क्लोजिङ दिएको छ। अझै पनि मुभिङ एभरेज 200 दिनको लाइनलाई सम्मान गरेको हो कि जस्तो अवस्था देख्न सकिन्छ। यस्तो अवस्था आजको बजारलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। सुकुलको सपोर्ट पनि 2669.70तिर छ पहिलो सपोर्ट, दोस्रो सपोर्ट त 2608तिर देखाउँदैछ, रेसिस्टेन्स चाहिँ 2879तिर देखाउँदै गरेको अवस्था देखिन्छ। खास बजार आज 34.64 अङ्कले घटेको थियो, चुकुलमा चाहिँ घटाइको अङ्क अलिक बढी देखाएको छ, क्यान्डल सही छ तर अङ्क बढी देखाएको छ। अगाडि नै हामीले कुरा गरिसक्यौँ यसको बारेमा। अब यो लोवर बेन्डमा आइपुग्यो आज क्यान्डल, अस्ति पनि आएको थियो आउन त, अस्ति यो क्यान्डल भन्दा पनि तल गएर आज क्लोजिङ दिएको छ। अब लोवर बेन्डबाट आउटसाइड वाक गर्यो भने खतरा खतरा हुन्छ। आउटसाइड वाक भनेको के हो भन्नु होला, यसरी तपाईँको बजार डाउन ट्रेन्डमा के हुनसक्छ त भन्दा हामी अलिकति ब्याक टेस्टिङ गरेर देखाउँछौँ। यो डाउन ट्रेन्ड बजारमा तपाईँको यसरी आउटसाइड यसरी छुँदै माथि जाँदै इएमए 5 डेजलाई रेसिस्टेन्ट बनाउँदै झर्दै गऱ्यो भने त्यो चाहिँ अलिकति खतरा हुन्छ। तर मजाको बाउन्स ब्याक दियो भने फेरि राम्रो हुन्छ। तर मजाको बाउन्स ब्याक दिनलाई मनोबल बढ्नु पर्यो। सरकारले लगानीकर्ताको मनोबल बढाउने कुरा होइन, काम गरेर देखाउनु पर्यो। र लगानीकर्ताले अबको बजेट, अबको सरकारको पोलिसी पनि कुरेको जस्तो देखिन्छ, त्यसले पनि बजारमा असर गरिराखेको छ। अब बजार बढ्नको लागि यो जेठमा आउने बजेट भाषण, जेठमा आउने सरकारको नीति तथा कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ कि भन्ने आशामा लगानीकर्ता बसेका छन्। यदि त्यहाँ पनि भूमिका खेलेन भने बजार साँच्चीकै बियरमा गयो भनेर हामीले कन्फर्मेसन गर्न सकिन्छ। यस अवस्था बेन्डबाट देखिन्छ, अप्पर बेन्ड हल्का माथितिर झुके के अरे फुकेको जस्तो देखिन्छ, तर अझै पनि बेन्डबाट यो इएमए 5 डेजलाई क्रस गर्न नसकेसम्म बाई कन्फर्मेसन दिँदैन। 2743.15मा यो 5 डेजको लाइन छ। मिडल बेन्ड त 2791तिर छ। मिडल बेन्डमा धेरै समयसम्म सङ्घर्ष गरेर झरेको बजार हो। त्यसै गरी भोल्युम चाहिँ आज अस्तिको 491, आज चाहिँ 491, भोल्युम बराबर परेको रहेछ। भोल्युम दुवैको भोल्युम आज बराबर परेको रहेछ। भोल्युम चाहिँ लगभग प्यारलल रूपमा 498, 491, 491 को भोल्युम परेको रहेछ। भोल्युम चाहिँ त्यस्तो आक्रामक बाई पनि छैन, सेल पनि छैन। आरएसआई 50 को न्युट्रल जोनबाट खसिसके पछाडि 40मा पनि सपोर्ट नलिएर तल झऱ्यो र पहिलाको जहाँबाट फर्किएको थियो पहिलाको आरएसआई त्योभन्दा पनि तल झरेर 36.28मा आइपुगेको छ। यतातिर तपाईँको 36.18बाट फर्किएको थियो, यतातिर 37.24बाट फर्किएको थियो। अब यो लेभलमा सपोर्ट लियो भने लियो, नभए तपाईँको यहाँबाट तल झऱ्यो भने यो 30तिर जान सक्ने सम्भावना हुन्छ। आरएसआई एकदमै ओभरसोल्डमा प्रवेश गर्न खोज्दै गरेको अवस्था देखिन्छ। एमएसिडीले दुवै लाइनले जिरो लाइनभन्दा तल क्रस गरे। अब यहाँ पनि दुवै लाइनले क्रस गरे, फेरि बुलिस क्रसओभर गरेका थिए, तर यहाँभन्दा पनि तल गयो। एमएसिडी 12 डेजको लाइन -16.43मा गयो भने अर्को चाहिँ सिग्नल लाइन चाहिँ -2.88मा गयो। तपाईँको यो बारहरू पनि तपाईँको 13.54 बार पनि माइनसमा गएको अवस्था देखिन्छ। यसरी एमएसिडीबाट बजार पुरै बेरिस भएको अवस्था बुझ्न सकिन्छ भने स्टोकेस्टिक आरएसआई न्यू यो 20 भन्दा पनि तल गयो। पहिलाको यो लेभलमा सपोर्ट लिन्छ कि भन्ने आशा गरौँ, नभए यो जिरोतिरै आउन सक्ने सम्भावना रह्यो। र यता मनी फ्लोबाट पनि बजार पुरै ओभरसोल्डमा गयो, किन भन्दा 20 भन्दा तल जानु भनेको ओभरसोल्डमा जाने हो। यसरी बजार व्यापक रूपमा ओभरसोल्डमा गएपछि एउटा बाउन्स ब्याक त आउन सक्छ। अब भोलि पनि बजार घट्यो, 3 ब्ल्याक रो क्यान्डल पछाडि पनि ग्रिन क्यान्डल आएन भने बजारको यात्रा 2650देखि 2685सम्मको हुन सक्ने सम्भावना हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। साथीहरू, हामीले बार बार तपाईँलाई के भनेका छौँ भन्दा हाम्रो एनालाइसिसलाई आधार मानेर कुनै पनि स्टकमा बाई र सेलको रणनीति नबनाउनु होला। हामीले चार्टले जे देखाएको छ त्यही बताउने हो। अब तपाईँहरूले हाम्रो एनालाइसिसलाई हेरेर किन्नुहुन्छ अनि घट्छ र हामीलाई गाली गर्न पाउनुहुन्न। तपाईँले आफूले पनि एनालाइसिस गर्नुहोस्, सिक्नुहोस्, बुझ्नुहोस्, अध्ययन गर्नुहोस्, सिकेर अनि यस्ता प्रकारका पोर्टलहरू चलाउनुहोस्, चार्ट कोर्नुहोस्। तर सबभन्दा ठुलो बजारको दुश्मन भनेको लगानीकर्ताको मनोबल हो। मनोबल पोजिटिभ भयो भने बजार बढ्छ, मनोबल खस्केको खस्कै गर्यो, सरकारले मनोबल खस्काउने काम गर्यो भने जतिसुकै चार्ट कोरे पनि बजार तलै जान्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रहन्छ। यदि तपाईँहरूले एआई चार्ट, त्यसपछि टेक्निकल चार्ट सब्सक्राइब गर्ने हो भने स्टक गुरु भन्ने कोड हाल्नुहोस्, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि 50% राइटको लागि राष्ट्र ब्याङ्कबाट अनुमति पाएको एनआइसी एसिया बैङ्कको टेक्निकल र फन्डामेन्टल अवस्था कस्तो छ भन्ने बारेमा जानकारी गराउन खोज्दैछौँ। यसको पेड अप क्यापिटल 14.92 अरबको यो कम्पनी हो र यसको चाहिँ यो चाहिँ तपाईँको पब्लिक सेयर 7.31 49, प्रमोटर सेयर 7.61 करोड 51% छ भने इपिएस थर्ड क्वार्टरमा जम्मा 1.27 छ। एनुलाइज पनि त्यति छ। डिस्ट्रिब्युटेबल इपिएस त -91.56 छ। यसबाट हामीले डिभिडेन्डको आशा गर्नै सक्दैनौँ। कम्पनी साह्रै कमजोर भइसकेपछि राइट सेयरको सहारा लिँदैछ यो कम्पनीले। राइट सेयर आउनु भनेको अझ सप्लाई बढ्नु हो। सप्लाई बढ्दा बित्तिकै कम्पनी अझ थला पर्न सक्ने सम्भावना रहन्छ। रिटर्न एसेट एकदम कमजोर छ, रिटर्न इक्विटी पनि एकदमै कमजोर छ। नेटवर्थ भने 172.97 छ। पी रेसियोबाट एकदम ओभर भ्यालुडमा छ कम्पनी। पिबिबी रेसियोबाट रियल भ्यालुमा छ। ग्रोथ रेट चाहिँ नेगेटिभ छ। यो क्वार्टरमा 10.49%ले यसको नाफा घटेको रहेछ। पिइजी भ्यालु पनि के छ, नेगेटिभ छ भने आज यो कम्पनी कसले बाई गर्यो, कसले सेल गर्यो भन्नुहुन्छ भने आज 45ले राइट सेयरको नाममा व्यापक सेल गरेछ। 1,32,000 किता आज बेचेछ। 58ले, 35ले, 25ले, 41, 16ले किन्दै गर्दा 45, 33, 81ले बेचेका रहेछन् भने एक हप्ताको दौरानमा हेर्नुहुन्छ भने 8, 96, 56, 58को बाई रहेछ, 33, 49, 45को सेल रहेछ भने आज ब्रोकरबाट हेर्दाखेरि पनि 58, 35, 25को बाई छ, सेल चाहिँ 45को छ भने आज ब्लकमा पक्कै पनि अब सेल होला। 84,119 किता ब्लकमा सेल छ, जम्मा 7500 किता म्याचिङ छ, बाई छँदै छैन। बाई सेल भोल्युम हेर्नुहुन्छ भने आज यसको व्यापक सेल छ। 23,668 किता बाई हुँदा 1,77,972 किता सेल छ। 1,26,157 किता चाहिँ यसको के छ भन्दा म्याचिङ छ। यसरी राइट सेयरको नाममा आज 45 नम्बर ब्रोकरबाट अपरेटरले व्यापक रूपमा यो कम्पनीको सेयर बेचेको अवस्था देख्न सकिन्छ। चुगुल भन्ने प्रडक्ट सब्सक्राइब गर्न विचार गर्दै हुनुहुन्छ भने यहाँ जानुहोस्, प्राइसिङमा जानुहोस् अनि प्राइसिङमा गएपछि विभिन्न प्याकेजहरू यहाँ अहिले उल्लेख गरेको छ। यी प्याकेजहरूमा कुन प्याकेज लिने हो सबभन्दा राम्रो त 365 वाला प्याकेज लिनुहोस्, डायमन्ड लिनुहोस्, त्यस्तै गरी प्लेटिनियम लिनुहोस्, विथआउट यो प्लेटिनियम एसएमएस लिनुहोस्। यदि यो लिने हो भने 365 दिन 7 दिन 7जनाले सेयर गर्न सक्नुहुन्छ। प्लेटिनियम फिचर तपाईँले यसमा पाउनुहुन्छ, यसमा भएका फिचरहरू भन्ने कुरा मैले राख्न चाहेँ। यदि यो लिने विचार गर्दै हुनुहुन्छ भने तपाईँ यसमा जानुहोस्, यहाँ गएर हाम्रो कोड हाल्नुहोस्, RAJU Raju GURU हाल्नुहोस् त कतिमा पाउनुहुन्छ अब 44,444को 33,333मा 25% छुटमा पाउनुहुन्छ। ई सेवा आइपिएस खल्तीबाट पैसा पे गर्न सक्नुहुन्छ। यदि इच्छुक हुनुहुन्छ, सिकेर बुझेर यस्ता प्रकारका विभिन्न टुल्सहरूको बारेमा अध्ययन गरेर लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने। अब यो कम्पनी ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले नेप्सेको चार्ट र ब्याङ्कको चार्ट लगभग उस्ता उस्तै छ। नेप्सेलाई डराउने भनेको ब्याङ्किङ सेक्टर र हाइड्रो सेक्टर हो। यहाँ पनि यसले यो डबल दुईटा क्यान्डल बनिसके पछाडि एउटा बाउन्स ब्याक दिएर गएको थियो, तर यो हाई भन्दा यो हाई तलै भयो, लोवर हाई बनाएर तल झऱ्यो। अब यो पनि यहीँ आउँदैछ। अब यसको सपोर्ट भनेको 1380 देखि 1420 हो। आज 1421.96मा यसले क्लोज दिएर बेरिस क्यान्डल फर्मेसन गरेको छ। अब एसएमएमए 100 डेजको लाइन यहीँ सुतेको छ, यो लाइनमा सपोर्ट लिन्छ कि भनेर आशा गरौँ। यहाँबाट सपोर्ट लिएर फर्क्यो भने यहाँ पनि डब्लु प्याटर्न बन्छ अनि यो ट्रेन्ड लाइन ब्रेकआउट गर्दै यतातिरको यात्रा ब्याङ्किङले लिन सक्छ यदि बजार पोजिटिभ वेभमा गयो भने। अब आज यस्ता कम्पनीहरू जम्मा यस्ता कम्पनीहरू सिएसएल लगायतका कम्पनीहरू जम्मा 6वटा कम्पनी बाई लिस्टमा रहेछन्। सेल लिस्टका कम्पनीहरू 33वटा छन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीको AI chart, data analytics, news letter लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने हो भने राजु सर भन्ने कोड हाल्नुहोस्, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि एनआइसी एसियाको लेटेस्ट टेक्निकल अवस्थाको विश्लेषण गर्दा आज मजाको एउटा बुलिस क्यान्डल बनेको रहेछ प्रिभियस क्लोजबाट हेर्दा, र इन्ट्राडेबाट हेर्दा आज मजाको रेड क्यान्डल छ। व्यापक 45ले बेचेको देखिन्छ, तर अस्तिको बिहिबारको भन्दा आज कति अङ्कले घट्यो, करिब बढ्यो 1.40 अङ्कले बढेको हुनाले क्यान्डल प्रिभियस क्लोजबाट हेर्दा ग्रिन छ। तर आजको इन्ट्राडेबाट हेर्नुहुन्छ भने क्यान्डल मजाको बेरिस छ। यदि यो कलर बेसलाई हटाउनु भयो भने मजाको बेरिस क्यान्डल छ र 45ले व्यापक रूपमा बेचेको छ राइट सेयरको नाममा। अब यसको सपोर्ट 345देखि 355मा छ, जहाँ 61.8% पनि पर्दछ। यो लोबाट यो हाईमा फिबोनाची तानेर हेर्दाखेरि यो लो र यी क्यान्डलहरूलाई आधार मानेर खिचेको ट्रेन लाइनमा पनि यहीँ पर्दछ। यही सपोर्टबाट यो फर्कन खोजेको जस्तो देखिन्छ, किन भन्दा धेरै दिन यहाँ सपोर्ट लियो, 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिनसम्म यही एरियामा यसले सपोर्ट लियो। आज मजाले बाउन्स ब्याक दिएर आज यसको क्लोजिङ हिजो 358मा थियो, आजको ओपनिङ 375मा ओपनिङ भयो र यस्तो ग्याप अपमा ओपन भयो। मजाको बुलिस क्यान्डल छ, प्रिभियस क्लोजबाट हेर्दा मजाको बुलिस क्यान्डल छ, तर इन्ट्राडे क्लोजबाट हेर्दाखेरि मजाको बेरिस क्यान्डल छ। अब आजको क्यान्डल बेरिसै हो भन्नु पर्यो, किन भन्दा 45ले व्यापक रूपमा बेचेको छ, तर सपोर्ट जोनबाट यो माथि उठ्न खोजेको छ। यदि यसको यात्रा भोलि पनि कायमै रह्यो, बढ्यो भने तपाईँले 385देखि 395को टार्गेट राखेर इन्ट्री गर्न सक्नुहुन्छ र त्यो इन्ट्रीको टार्गेट 385देखि 395मा हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने यहाँनिर तिनवटा क्यान्डलले रेसिस्टेन्स लियो, ल यसले पनि रेसिस्टेन्स लियो, यतातिर पनि यसको रेसिस्टेन्स जोन छ र 23.6%को फिबोनाची पोइन्ट पनि छ। त्यसलाई पनि राइट सेयरको नाममा नेपाली लगानीकर्ता र हौसिएर किन्न थाले भने 410देखि 425सम्मको यात्रा यसले तय गर्न सक्छ। अब आज 45को सेलिङ सिद्धिएको भने यहीँबाट बढ्न पनि सक्छ, यसको 58 छिरिया छ। यदि 45को सेलिङ अझै बाँकी छ भने 345देखि 355को एरियामा सपोर्ट लिन्छ कि लिन्न हेर्नु पर्यो। यदि त्यो एरियाभन्दा तल गयो भने यतातिर बाई गरेकोले स्टप लस हान्नु पर्यो, किनभने यसको यात्रा 315देखि 330सम्म झर्न सक्ने सम्भावना रहन्छ। चुकुलको सपोर्ट रेसिस्टेन्स पनि त्यहीँ पर्दो रहेछ, सपोर्ट 352तिर छ, दोस्रो 338तिर छ एरियालाई आधार मानेर। त्यस पछाडि त यसको यात्रा तलै हो। रेसिस्टेन्स चाहिँ 382देखि 383 देखाउँदै गरेको अवस्था देखिन्छ। यस अवस्था यो स्टकको टेक्निकलबाट हेर्दाखेरि देखिन्छ। आज बाइङको भोल्युम देखाएको छ प्रिभियस क्लोजबाट, तर सेलिङको हो, किन भन्दा हामीले अघि नै भन्यौँ तपाईँलाई प्रिभियस क्लोजमा लगाएर हेर्नुभयो भने, टिक लगाएर हटाएर हेर्नुभयो भने आज मजाको सेलिङको भोल्युम छ। यो चाहिँ 45बाट आज व्यापक सेलिङ आयो भनेर हामीले अघि नै बतायौँ। अब पिभोटबाट हेर्नुहुन्छ भने S1 भनेको त्यही 342तिर छ। अब पिभोटको बेसलाइनभन्दा आज यसको माथि जान सकेन, क्लोजिङ चाहिँ 359मा दियो, 364.93मा यसको बेसलाइन थियो। यदि माथि गयो भने R1, R2, R3सम्म जान सक्ने सम्भावना हुन्छ। सो पट्रेनले यता सेल दिएको अहिलेसम्म बाई दिएकै छैन। एमए 50 दिनभन्दा माथि नै छ, त्यो सकारात्मक मान्नु पर्यो। यस्तो अवस्था यो एनआइसी एसिया ब्याङ्कको छ र अहिले राइट सेयरको अनुमति पाएको छ। अब एजिएमबाट राइट्स निकाल्ने यो सभाबाट पारित गर्ला, त्यस पछाडि राइट आउने हो। तर राइट भनेको अझ सप्लाई बढाउने हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था यो एनआइसी एसिया ब्याङ्कको छ। साथीहरू, कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। हामीले चार्टले जे देखाउँछ त्यही कुराहरू तपाईँहरू समक्ष दुधको दुध पानीको पानी बताइदिने हो भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई आजको चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था, ब्याङ्किङ सेक्टरको अवस्था र एनआइसी एसिया ब्याङ्क लिमिटेडको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेर्नुहोला, हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ। यता चाहिँ फेसबुकबाट जोडिएर, ट्विटर, इन्स्टाग्रामबाट, टिकटकबाट जोडिएर कुरा गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यी लिङ्कबाट यता आउनुहोस्, फलो गर्नुहोस्। हामीले फेसबुकमा पनि विभिन्न चार्टहरू, भिडियो क्लिपहरू पोस्ट गरिराखेका हुन्छौँ, त्यहाँबाट पनि तपाईँले केही फाइदाहरू, गेनहरू लिन सक्नुहुन्छ।
जस्तै हामीले हिजो यो लिबर्टीको एनालाइसिस गरेका थियौँ, धर्मखोलाको एनालाइसिस गरेका थियौँ, त्यस्तै गरी यो एनआरएनको एनालाइसिस गरेका थियौँ। यो एनआरएन आज व्यापक रूपमा टर्नओभरमा पनि परेको छ। यसरी तपाईँले यहाँबाट पनि फाइदा लिन सक्नुहुन्छ। टिकटकमा पनि हामीले भिडियोहरू अपलोड गर्दै आइराखेका छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।